तेमाल गाउँपालिकाको शैक्षिक क्यालेन्डर अनुसार पहिलो चरणको सिसिटिभी जडान गर्ने योजना अन्तिम चरणमा पुगेको छ। गाउँपालिकाका शिक्षा विभाग प्रमुख भोजकुमार शाहका अनुसार मेचे पौवाको कुशेश्वर माविमा मात्र सिसिटिभी जडान गर्ने बाँकी रहेको जानकारी दिनुभएको छ। नारायणस्थान माध्यमिक विद्यालयका प्र. दिलकुमार मोक्तानसँग सारा खबरले सिसिटिभी क्यामेराको बारेमा जानकारी लिएका थियौँ। सिसिटिभी क्यामेराको बारेमा उहाँ यसो भन्नुहुन्छ। यो विद्यालयमा सबभन्दा पहिलो तेमाल गाउँपालिकाले सिसी क्यामेरा जडान गरेका थियौँ।
सर्वप्रथम हजुरहरूलाई नारायणस्थान माविमा हार्दिक स्वागत छ।
तपाईँ सिसी क्यामेरा राखिसकेको अवस्थाको पहिलो अवस्थाको बेलाको यो विद्यालयको अवस्थाको बारेमा अलिकति बताइदिनुहोस् न।
हुन त यो विशेष गरी सिसिटिभी क्यामेरा चाहिँ हाम्रो तेमाल गाउँपालिकाभित्र रहेका 10वटा माध्यमिक विद्यालयमा राख्ने भन्ने जुन हिसाबको गाउँपालिकाको चाहिँ निर्णय रहेछ, सो बमोजिम हाम्रो विद्यालयमा सबैभन्दा पहिला यो सिसिटिभी क्यामेरा जडान भइसकेको छ। सुरुमा त हामी आफैलाई पनि अब एउटा कौतुल्य अलिकति के कस्तो हुने हो यताउति अब केही हुने हो।
यो कुरा त मैले चाहिँ तपाईँलाई नै सोधिहालौँ। तेमाल गाउँपालिकाले सिसी क्यामेरा राख्ने निर्णय गरिसकेपछि पहिलोचोटि तपाईँको विद्यालयमा राखिसकेपछि तपाईँलाई नै लागेको कौतूहल चाहिँ के थियो?
हजुर, त्यही त। अब यो सिसिटिभी क्यामेराले चाहिँ अब जुन अब निगरानीमा छ भनेपछि आफू अलिकति जुन हिसाबको सतर्कता हुने होइन, जुन हिसाबको अब क्रियाकलाप गर्ने उसमा पनि हामी अब अलिक सजग भएर होसियारपूर्वक होइन सबै कुरा चाहिँ अब त्यस्ता अब वाहित कुराहरू चाहिँ अब त्यस्तो उ नगर्ने, आफ्नो काममा व्यस्त हुने होइन।
नगर्ने।
अरू त खासै त्यस्तो ऊ चाहिँ छैन।
हुन त तपाईँ यो विद्यालयको प्र हुनुहुन्छ, तपाईँको अन्डरमा प्रत्येक स्टुडेन्टहरू र प्रत्येक टिचरहरू रहनुपर्ने हुन्छ र अझ बढी त्रसित उहाँहरू हुने हो तपाईँभन्दा पनि विशेषता गरेर त।
हो, एकदमै एकदमै हजुर।
र उहाँहरूमा पर्न गएको जुन खालको मनोवैज्ञानिक असर चाहिँ तपाईँले कस्तो पाउनु भएको छ?
अब हुन त उहाँहरूलाई सोधेर भन्दा पनि आफूले मैले बुझेसम्मको चाहिँ हुन त यो सिसिटिभी क्यामेरा जडान गरिसकेपछि एक त प्रहलाई अलिकति सहज चाहिँ छ, किनभने अब कुन यो भन्दा यो जुन जडान गर्नुभन्दा अगाडि चाहिँ कुन शिक्षक क्लासमा छ छैन, अब कसरी भइरहेछ, विद्यार्थीहरूको अवस्था के छ, त्यही क्लासमै गएर मात्रै हामीले देख्थ्यौँ त्यहाँको वस्तुस्थिति।
हजुर।
अब सिसिटिभी क्यामेरा जडान भइसकेपछि अब कुन टिचर कसरी चाहिँ अब आफ्नो जुन टिचिङ लर्निङ एक्टिभिटिज गरिरहेको छ भन्ने कुरा चाहिँ हामी आफैले अब त्यहाँ नगइकन पनि थाहा हुने भयो। यो अब विशेष गरी प्रशासनिक हिसाबले चाहिँ यो एकदमै ठिक छ। अनि यो जडान गरिसकेपछिको चाहिँ अब सबै कुरा चाहिँ टिचरहरूलाई पनि जानकारी दिइसकेपछि उहाँहरूले पनि विशेष गरी पुरै टाइम आफ्नो कक्षा कोठाभित्रै शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित जुन दैनिक पाठ्ययोजना अनुसार चाहिँ उहाँहरू शिक्षण सिकाइ क्रियाकलापमा संलग्न हुने। अनि त्यसपछि अब अर्को चाहिँ विद्यार्थीहरू, अरू टिचरभन्दा पनि टिचर त अब आफ्नो काम त अब ड्युटी त पुरा गर्नु नै हो, तर विद्यार्थीहरू चाहिँ जुन अब अरू टाइममा जुन हिसाबले बाहिर निस्कने, भित्र आउने, हल्का क्लासरुमभित्रै यताउति चल्ने, त्यो चाहिँ बन्देज भएको छ। यो चाहिँ एकदम पूर्ण रूपमै।
त्यो चाहिँ पूर्ण रूपमै बन्देज भयो। अन्य विद्यालयको भन्दा एकदम सुधारात्मक रूपमा लैजानको लागि यो सिसी क्यामेराले भूमिका खेल्छ कि खेल्दैन र तपाईँ आफ्नो कार्यकालमा अब चाहिँ आउँदो दिनमा चाहिँ त्यो खालको प्रोग्रेसिभ प्रोग्रामहरू हुन्छ कि हुँदैन?
अब निश्चय नै यो गुणस्तरसँग धेरै कुरा जोडिएको छ। जस्तो एउटा कुशल प्रशासकको आफ्नो जिम्मेवारी हुनैपर्छ, त्यसमा कुनै दुविधा छैन। प्र चाहिँ त्यसबाट चाहिँ प्रको जिम्मेवारीबाट वञ्चित होइन कि प्र आफू पनि आफ्नै हिसाबले चाहिँ कसरी गुणस्तर अगाडि वृद्धि गर्न सकिन्छ भन्नेमा आफ्नो योजना अनुसार हुन्छ। त्यसपछि रहन्छ एउटा टिमवर्क, टिचर्सको चाहिँ टिमवर्क, अनि त्यसपछि व्यवस्थापन समिति, हाम्रो सरकारवाला होइन, जस्तै अब अनुगमनका कुराहरू हो, हामीले गरेको क्रियाकलाप के कस्तो अवस्थामा छ, अनि त्यसपछि अभिभावकको चासो विद्यालयमा हुनु पर्यो।
हजुर। हजुर।
यदि हुन त अब हामीले अभिभावकको चासो किन विद्यालयमा हुनु पर्यो भन्ने कुरामा चाहिँ जस्तो अभिभावक जुन हिसाबले चाहिँ आफ्नो बच्चा आफ्नो छोराछोरीको लागि चाहिँ दिनरात नभनिकन खटिरहनु भएको छ भने उहाँहरूले विद्यालयमा कम्तीमा पनि हप्तामा एकचोटि, नसके 15 दिनमा एकचोटि, त्यसमा पनि सकेन भने महिनामा एकचोटि मात्रै आइदिएर एउटा अनुगमन गर्ने, विद्यार्थीको पढाइबारेमा जिज्ञासा राख्ने, त्यो भयो भने हामीलाई पनि त्यो एकतर्फी ऊ मात्रै नभइकन दोहोरो, जस्तो अब हामीले प्राइभेट स्कुलकै कुरा सन्दर्भमा गर्दाखेरि एउटा विद्यार्थी स्कुलसम्म पुर्याउनु अभिभावकले नै पुर्याउने, अब जुत्तामा पलिस लाउने, तपाईँको होमवर्क गरेको गरेनन्। अब हामीले यहाँ डायरी वितरण गरेको छ, अभिभावकले सिग्नेचर गरेर पठाएको छैन, अब त्यो रुजु गरेको छैन, होइन? हामीले गर्न कोसिस चाहिँ गरेका छौँ। हेर्नुहोस् है त, एउटा भूमिका भनौँ न, अभिभावकको पनि भूमिका हुन्छ। हामीले एउटा विद्यार्थीलाई गन्तव्यसम्म, सही गन्तव्यसम्म पुर्याउनु हजुर
यसको मतलब चाहिँ तपाईँहरूले अन्य स्कुलको जस्तै तरिकाले नै एउटा यो विद्यालयलाई नमुना बनाउनलाई पनि तयारी चाहिँ भरपूर प्रयास चाहिँ गरिरहनु भएको छ भन्न खोज्नु भएको हो, होइन?
हो। अब हामीमा शिक्षाको सवालमा हेर्ने हो भने त विषयगत शिक्षकहरू, अब क्वालिफाइड शिक्षकहरू छन् हाम्रो विद्यालयमा, होइन? अब त्यति मात्रै भएर पनि नहुँदो रहेछ। एउटा शिक्षकमा चाहिँ अब एउटा जुन ऊर्जाको कुरो, शिक्षकलाई पनि कसरी ऊर्जा प्रदान गर्ने, अलिक सक्रियता बढाउने, होइन?
चाहिँ ऊर्जा प्रदान गर्ने भन्ने।
अब यहाँ हाम्रो समुदायमा चाहिँ अलिकति के छ भने चिया पसलमा बस्ने कुनै त्यो अभिभावक हुन्छ, अनि स्कुलको बारेमा चाहिँ नानाभाती कुरा गर्ने, ती विद्यार्थीको अभिभावक चाहिँ विद्यालयसम्म नआउने, होइन?
नआइदिने त्यस खालका समस्याले पनि यो तपाईँहरूलाई अगाडि बढ्न ठिकै छ।
हो, एकदमै। अब हो हजुर।
यो कुराहरू हामीले तपाईँसँग हामीले विशेष गरी चाहिँ सिसी क्यामेराकै बारेमा हामीले तपाईँलाई बुझ्न खोजेको हो र अन्तमा यो सिसी क्यामेराले दिने फिडब्याकको बारेमा बताइदिनुहोस् न।
अब यसबाट चाहिँ हामीलाई एउटा समयको बचत भयो, यो फाइदा भयो। त्यसपछि सिसी क्यामेरा एउटा प्रुफ पनि हुन्छ, यो सेभिङ हुन्छ। हामीलाई कुनै त्यस्ता अनियन्त्रित गतिविधि अथवा त्यस्ता बाटो पनि रोक्छन्, यदि घटिहालेमा कसरी भएछ भन्ने कुरा हामीले त्यसबाट चाहिँ प्रुफ गर्न सजिलो हुन्छ। र हाम्रो विद्यालयमा रहेका विद्यार्थी, शिक्षक, स्वयं प्रशासनलाई पनि यसले चाहिँ सुरक्षाको जुन अनुभूति पनि दिन्छ, किनभने सिसी क्यामेराले हरेकको चाहिँ निगरानी गरेको हुन्छ, होइन? त्यस कारणले यसको चाहिँ अब राम्रै छ।
धन्यवाद सर, thank you.
हस्, धन्यवाद। हस्।
सारा.com हैन खबर।
हजुर, सारा कप।
अब यो सामाजिक विषय, शिक्षा चाहिँ सामाजिक विषय हो। सामाजिक विषय चाहिँ कहिले पनि पूर्ण हुँदैन कि, पूर्ण नहुने रहेछ त्यस्तो। यो अहिले एउटा नयाँ काम गर्यो, फेरि त्यो चाहिँ पुरानो भइसक्छ, अर्को नयाँ गर्नुपर्ने एउटा एकातिर त्यस्तो हुन्छ भने अर्कोतिर चाहिँ हाम्रो बेसिक जुन नगरी नहुनुपर्ने न्यूनतम कुराहरूमा पनि हामी अलिकति पछाडि थियौँ। त्यो मानेमा चाहिँ दुईटा अवसर अहिले तेमालको शिक्षा, समग्र शिक्षा क्षेत्रमा त्यो दुईटा अवसर प्राप्त भएको छ। एउटा नगरी नहुने, अरू अरू धेरैले गरेको न्यूनतम कुराहरू, न्यूनतम उपलब्धिलाई पनि हामीले पुरा गर्नुपर्ने छ भने अर्को चाहिँ अलिकति नयाँ ढङ्गबाट, नयाँ ढाँचाबाट तेमालमा पनि शिक्षाको क्षेत्रमा यस्तो किसिमको गतिविधि भयो भन्ने हिसाबले अगाडि बढ्नुपर्ने छ। यो दुइटै अवसरलाई चाहिँ हामीले क्यास गर्ने गरी अहिले यो पटक बजेट विनियोजनदेखि नै क्रियाकलापमा हामी अगाडि बढेका छौँ।
तपाईँले अब एउटा तपाईँले भनिरहन्थ्यो एउटा गरी नगरी नहुने र एउटा चाहिँ गर्दै आएको कामलाई सुधार गर्ने भन्नुभएको छ, यो त्यो चाहिँ के के हो त्यो अलिकति?
हजुर हो, म त्यसैलाई प्रश्न पार्दैछु यहाँ समक्ष। दुईटा कुरा महत्त्वपूर्ण कुरा के हुने रहेछ भन्दा शिक्षाको मुख्य चेन्ज गर्ने कर्ता भनेको चाहिँ टिचर नै रहेछ। टिचरलाई कसरी मोटिभेसन प्रदान गरेर हामीले सिकाउनु पर्ने, सिकाउन खोजिएको र गुणस्तरसँग जोडिएको विषयवस्तु विद्यार्थीसँग सिकाउन सक्छौँ, विद्यार्थीलाई हासिल गराउन सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। दुईटा कुरा मैले जोडेँ। सिक्ने कर्ता बच्चा हो, विद्यार्थी हो, जो अभिभावकले पूर्ण रूपमा स्कुलको व्यवस्थापनलाई जिम्मा लगाएको हुन्छ, त्यो काम चाहिँ त्यसको मोबिलाइजेसन गर्ने र विद्यार्थीलाई उत्प्रेरित गराएर काम गर्ने, तोकिएको पाठ्यक्रमले तोकेको कुराहरू, एकाडेमिक पार्ट होला, त्यहाँ चाहिँ अतिरिक्त क्रियाकलाप होला, त्यसपछि त्यहाँ चाहिँ सिपसँग सम्बन्धित धेरै कुराहरू होला, त्यो चाहिँ शिक्षक नै एजेन्टको रूपमा अगाडि बढेर मात्रै त्यसलाई पुरा गराउन सक्छ। यो भनेपछि हाम्रो काम चाहिँ तेमाल सरकारको काम चाहिँ के भयो भन्दा तेमालभित्र रहेका शिक्षकहरूलाई उत्प्रेरित गर्ने, विद्यार्थी उत्प्रेरित गर्ने काम शिक्षकले गर्ने भयो। शिक्षक आफू उत्प्रेरित छैन भने त विद्यार्थी उत्प्रेरित गर्न सक्दैन। अहिले हामी कहाँ जो जो भइरहेछ नि, जति हुनुपर्ने एक्टिभिटी पनि नभएको भनेको चाहिँ त्यहाँ केही न केही कमजोरी छ, केही न केही त्यहाँ ल्याक छ।
जस्तो कि तपाईँ आइसकेपछि चाहिँ तेमाल गाउँपालिकामा रहेको 10वटा सामुदायिक विद्यालयका शिक्षकहरूको समस्या चाहिँ के पाउनु भएको छ?
हजुर होइन, मुख्य समस्या के छ भने नि धेरै समस्या त छैन, हामी कहाँ थोरै समस्या छ। समग्र यो चाहिँ मुलुककै समस्या हो। हामी उत्प्रेरित स्व उत्प्रेरित भएर काम गरिरहेका छैनौँ कोही पनि। इभन कर्मचारीकै कुरा, मेरै कुरा गर्नुहुन्छ भने मलाई अघिल्लै वर्ष पनि यो तेमाल गाउँपालिकाको काम गर्ने गरी तोकेको थियो, तर मलाई दुई ठाउँमा जिम्मेवारी दिएको थियो। हजुरले बुझ्नुपर्ने कुरा, मलाई धुलीखेलको पनि जिम्मेवारी दिएको थियो, तेमालको पनि जिम्मेवारी दिएको थियो। मलाई के सजिलो भयो भन्दा धुलीखेल बसेर काम गर्न सजिलो भयो नि त, मैले त सजिलो खोजेँ नि, विकल्पै मलाई सजिलो जस्तो गरेर दियो नि, हो सजिलोसँग दियो।
मैले सहज सहज गरिदिएको नि त।
सजिलोसँग दिइसकेपछि कहिलेकाहीँ त म धुलीखेल पनि नहुने स्थिति हुन सक्थ्यो। तेमाल आएको छु भने म बिचैमा बाटैमा के यो अब हो जान सकेँ होला।
अब कतै आफ्नै कामको लागि पनि जान सक्थ्यो। सक्यो होला।
अब एउटा मैले भन्न खोजेको के भन्दा हामीले एकदम ठ्याक्कै तोकेर जिम्मेवारी दियौँ र जिम्मेवारी लियौँ भने काम गर्न सजिलो हुन्छ। हजुरले जोड्न खोज्नु भएको कुरा 10वटा माध्यमिक विद्यालयको शिक्षकहरूको समस्या धेरै ठुलो समस्या छैन। हामी कहाँ कस्तो छ भने 70% शिक्षकहरूलाई तपाईँले राम्रो गर्नुभएको छ भनिदिँदै पुग्छ, उहाँहरू रिवार्डेड हुनुहुन्छ कि आफै हामी काम गर्छौँ भन्नुहुन्छ, गर्ने हैसियतको पनि हुनुहुन्छ। र अब बाँकी 30%मा तपाईँको 20% मान्छेलाई अलिकति अनुगमनको पाटो अलिकति जोड गरिदिएर तपाईँ आज कहाँ गइदिनु भएको थियो, तपाईँको प्लान के छ, कसरी अगाडि बढिराख्नु भएको छ भन्दा मात्रै उहाँहरू सचेत भएर अगाडि बढ्ने स्थिति छ। रह्यो बाँकी 10%, त्यो 10%लाई चाहिँ अलिकति कठिन छ। त्यो त्यही सुन्नुहोस् है त, त्यही 10%को कारणले यो 70% पनि डिमोटिभेटेड छ, 20% पनि ढुलमुल ढुलमुल स्थितिमा छ, उसले नगर्दा भएको छ भने मैले किन गर्नु पर्यो भन्नेतिर छ।
त्यो कठिन चाहिँ के होला त?
अब बाँकी त्यो 10%लाई नै हामीले दुईटा बाटो, अब अहिले सरकारले अवलम्बन गरेको बाटो एउटा सङ्घीय सरकारले के गर्यो भन्दा केही सुविधा दिएर केही साथीहरूलाई बिदा गरे। यसको मतलब यो होइन कि सबै त्यो 10%मा पर्नुहुने बिदा हुनुभयो भने होइन, तर बाटो चाहिँ एउटा त्यो पनि, त्यसमा राम्रा मान्छेहरू पनि पर्नु भएको छ, तर एउटा बाटो चाहिँ त्यो रहेछ, एउटा बाटो उहाँहरूलाई अब तपाईँहरूको सेवा पुग्यो, अब यहाँहरूले अर्को विकल्प खोज्दा हुन्छ भन्न सक्ने स्थिति हो भने हामीले त्यो भन्न सक्नु पर्यो।
होइन।
होइन भने अब पुरस्कार सहितको केयर सहितको अनुगमनलाई नै जोड गर्नु जरुरी छ।
भनेपछि पुरस्कृत गरेर उनीहरूलाई।
टिचरको साइडबाट, कर्मचारीको साइडबाट पहिले केयर गर्ने भन्ने रहेछ क्या। अब उहाँको के समस्या हो त, पहिले समस्या बुझिदिँदाखेरि उहाँले केही न केही ओकल्नुहुन्छ। अनि आज भोलि पर्सि सधैँ एउटै कुरा ढाँटेर त हुँदैन। त्यो एउटा साइड त्यो भयो।
भनेपछि तपाईँहरूले अब त्यो 10% समस्यालाई चाहिँ अब तपाईँको यो गाउँपालिकाले
बिल्कुल हजुर, म यहाँ जोड्दैछु। त्यो समस्या समाधान गर्नको निम्ति हामीले केही योजनाहरू अहिले बनाएका छौँ। त्यसमध्ये के छ भने एउटा बाहिरी पूर्वाधारसँग जोडिएको विषय छ, एउटा संस्थागत संरचनासँग जोडिएको विषय छ र अर्को चाहिँ क्वालिटीसँग जोडिएको विषय छ। अब पूर्वाधारसँग जोडिएको विषय भनेको के हो भन्दा म नै यो टेबलमा छैन भने मैले यहाँबाट दिने सेवा त असम्भवै हुन्छ नि।
त दिन सक्नुहुन्न।
फोनबाट एउटा दुईटा सजेसन दिउँला,
तर तपाईँ भएको जस्तो त हुँदैन।
म भएकै जस्तो हुँदैन। अझै मैले भन्न खोजेको म यहाँबाट
चाहिँ सामुदायिक विद्यालय चाहिँ
बाहिर मैले काहीँबाटै पनि मैले फोन गरेर अथवा केही गरेर म्यानेज गरेर मेरो यहाँ यो टेबलबाट दिने कुरा 50% सम्म चाहिँ म दिन सक्छु। तर यो चाहिँ सामान्य कागजी प्रोसेस, नीतिगत रूपमा केही काम गर्नुपर्ने मात्रै हुन्छ। तर स्कुलको त्यो क्लासरुमसँग जोडिएको विषय चाहिँ शिक्षक अनुपस्थित हुने बित्तिकै त्यो फोनबाट अथवा अरू कुनै संयन्त्र अपनाएर त्यो कम सम्भावना छ। हुन त अहिले डिजिटलको योजना छ, डिजिटाइजेसनको समय छ, त्यहाँ केही भर्चुअल क्लासहरू व्यवस्थापन गरेर सकिन्छ। त्यो चाहिँ एकदम थोरै, तर सधैँ चाहिँ त्यो सकिँदैन। अनि
तपाईँले जुन डिजिटलको कुरा गरिरहँदाखेरि अघि उपाध्यक्षज्यूले के भन्दै हुनुहुन्थ्यो भने अब हामी 10वटा सामुदायिक विद्यालयमा साउन 27 गतेभित्रमा क्यामेरा जडान गरिसक्छौँ भन्नुभएको थियो।
हो मैले यहाँ जोड्दैछु हजुरसँगै, म यहीँ आउँदैछु। पूर्वाधारको कुरामा मैले जोडेको कुरा के हो भने त्यही मेरो उपस्थिति यहाँ नियमित छ कि छैन, मैले काम एक्टिभिटी राम्रोसँग गरिरहेको छ कि छैन भन्ने कुरा एउटा भौतिक संरचनाले पनि अनुगमन गर्नु पर्यो। अब पूर्वाधारसँग मैले अघि जोडेको, मैले स्कुल बिल्डिङको कुरा भन्न खोजेको थिइनँ, हो यो अहिले हामीले नमुनाको रूपमा हामी कहाँ त अहिले कायम भएको 41वटा स्कुल छ, ती सबैमा पुर्याउनु हाम्रो दायित्व र कर्तव्य हुन्छ।
ए हजुर। हुन्छ।
तर अहिले हामीले नमुनाको रूपमा सबैभन्दा ठुलो संस्था 10वटा माध्यमिक विद्यालय छ, प्रत्येक वडामा एउटा एउटा र 8 नम्बरमा दुईटा गरेर 10वटा विद्यालय छ। त्यो 10वटा हाई स्कुलमा चाहिँ हामीले सिसी क्यामेराबाट अनुगमन गर्ने, कक्षा कोठाको पनि अनुगमन गर्ने, पठन शिक्षण सिकाइ क्रियाकलाप कसरी भइरहेको छ, विद्यार्थी कसरी इन्भल्भ भइरहेको छ, शिक्षक साथीहरू कसरी इन्भल्भ भइरहनु भएको छ, त्यसको पनि अनुगमन त्यो विद्यालयको प्रमुख प्राज्ञिक र प्रशासकीय दुईटै को प्रमुखको रूपमा हेड टिचर हुन्छ, उहाँले अनुगमन गर्नुहुन्छ भने हामीले वाइफाई र यो चाहिँ फ्री वाइफाई जोन चाहिँ निर्माण गरेर पालिकैसँग जोडेर पनि त्यो विद्यालयहरूको अनुगमनको लिङ्क चाहिँ हामी डाइरेक्ट यहीँ जोड्ने योजनामा छौँ।
शिक्षक।
अहिले यो पूर्वाधारसँग जोडियो। मैले अघि हजुरलाई तिनवटा कुरा गरेको छु र अर्को संरचनागत, नीतिगत संरचनागत कुरा चाहिँ हाम्रो सभामा अहिले चाहिँ शिक्षा ऐन टेबुलेसन भयो, उहाँहरूले सामान्य केही कुरा छलफल गर्नुपर्ने छ, त्यो फाइनल कै चरणमा छ।
हजुर हजुर।
त्यो टुङ्गिसकेपछि त्यसले अलिकति शिक्षक साथीहरूलाई पहिले त उत्प्रेरितै गर्नु पर्यो नि। हजुर उत्प्रेरित नभइकन त यहाँसम्म तेमालसम्म आउनु भएको छैन नि।
एकदम एकदम।
म आज यो काम गर्छु भन्नुभएको छ, हजुर भित्रैदेखि उत्प्रेरित हुनुहुन्छ। मैले गाली नै गरे पनि तपाईँ त्यसलाई चाहिँ राम्रै रूपमा लिएर जानुहुन्छ। मेरो आज यो इन्भेस्टिगेसन भयो, यो मान्छेसँग मैले यो काम गर्दाखेरि यस्तो पाएँ भन्नुहुन्छ हो।
अवश्य नै हो।
अब त्यसकारण हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने केयरकै साइडबाट जाने, सम्मानको साइडबाट जाने, उत्प्रेरित हुने तर्फबाट जानको निम्ति केही क्रियाकलाप, साना साना क्रियाकलाप म यहाँ अहिले धेरै उल्लेख गरिरहन्न, यो कुरा यो हाम्रो कार्यक्रममा आउँछ, तर संरचनागत नीतिगत संरचनाको हिसाबबाट उहाँहरूलाई मद्दत हुने र म सेक्युर छु, तेमाल सरकारले मलाई काम गरे बापत जति बेला पनि सम्मान गर्छ भन्ने हिसाबको संरचना, नीतिगत संरचनाको तयारी दोस्रो कुरा त्यो भयो भने तेस्रो मैले अघि जोडिरहेको थिएँ केही एक्टिभिटीहरू पनि चाहिन्छ।
चाहिन्छ अवश्य नै।
जस्तो अब उसको बालबच्चा छ, परिवार छ, मान्छे रोजगारीमा आउँछ भनेपछि उसले त्यो रोजगारी साटेर अरूको भरण पोषणको कुरा होला, यी सानातिना कुराहरूमा पनि हाम्रो क्रियाकलाप जोडिएको छ। यसरी तिनवटा कुरालाई हामीले सँगसँगै लिएर गएका छौँ र त्यो सँगै सिसी क्यामेरा एउटा पार्ट भयो भने अर्को समयको पालना शिक्षकले गर्नुपर्छ, कर्मचारीले गर्नुपर्छ भनेर हामीले डिजिटल हाजिरीको पनि केही स्कुलहरूमा डिजिटल हाजिरीको व्यवस्था भइसकेको रहेछ।
कुन कुनमा भइसकेको छ तपाईँ जानकारी भएसम्म?
जस्तो हाम्रो मलाई क्लियर जानकारी छ, नारायणथान माविमा भएको छ, भर्ज्याङको जनज्योति माविमा भएको छ, सबभन्दा पहिले भएको छ, हजुर जनज्योति माविमा भएको छ, त्यसपछि गएर जनचेतना मावि,
एकछिन जनज्योति मावि हो, मावि यो तिन ठाउँमा चाहिँ भइसकेको छ र अब बाँकी पनि चाँडै हुने।
हजुर तिनवटामा भइ नै सकेको छ। अब बाँकीमा चाँडै यस्तो हो, त्यो चाहिँ उहाँहरूले आफ्नै हिसाबले गर्नुभयो। अहिले 10वटा स्कुल विद्यालय मावि स्कुलमा हामीले सिसी क्यामेरा प्रत्येक कक्षामा कम्तीमा 10वटा कक्षामा चाहिँ जडान गर्ने हिसाबले मोनिटरिङ गर्नको लागि त्यसरी गर्ने व्यवस्था गरिरहेछौँ भने अरू बाँकी केही हाई स्कुलहरूमा र केही आधारभूत स्कुलमा जति सकिन्छ त्यो गर्दै लाने हो क्रमशः।
भनेपछि
हाई स्कुल चाहिँ कम्प्लिटै हामी पुरा गर्छौँ र केही आधारभूतमा पनि गर्छौँ।
भनेपछि तपाईँको भनाइ सुन्दाखेरि, तपाईँको अहिले योजना सुनिरहँदाखेरि चाहिँ 77 सालमा चाहिँ तेमाल गाउँपालिकाको शिक्षाको उन्नति धेरै राम्रो हुनेछ।
अब यस्तो हो, शिक्षाको उन्नति भने त के हो भने हामीले केही क्रियाकलापहरू नै तोकेका छौँ क्या। क्वालिटीको सवालमा हामीले मातृभाषाको शिक्षालाई जोड गरेर, यो तेमाल त अलिकति युनिक छ नि त, तामाङको एक मात्रै राजा भएको ठाउँ पनि हो यो भन्ने अहिलेसम्मको चाहिँ अनुसन्धानबाट त्यो पत्ता लागेको विषय छ।
ठाउँ भनेर
प्योर चाहिँ यहाँ छेत्री बाहुन पनि म यहाँ देख्छु, पुरै तामाङ, त्यो ट्याक्कै तामाङले बोल्ने जस्तो के त्यो मदर टङै उसको हो कि भन्ने वक्ताहरू पनि यहाँ हामीले भेट्यौँ र तामाङकै बच्चा त तामाङ भाषी भइहाल्यो।
अघि भने
अब प्राइमरी लेभलसम्म तामाङ चाहिँ मातृभाषामा सिकाइ सहजीकरण गर्नको निम्ति गरि नै राख्नु भएको छ। किताब छुट्टै चाहिने होइन रहेछ नि त मातृभाषामा शिक्षणै गर्नलाई।
एकदम।
किताब सबै अरू सामग्री हुँदा अलि सजिलो होला, तर त्यही जो अहिले हामी कहाँ चाहिँ उपलब्ध एभाइलेबल भएको पाठ्यक्रमले तोकेको पाठ्यक्रम र पाठ्यपुस्तक छ, त्यसलाई पनि शिक्षकले चाहिँ विद्यार्थी जुन भाषी छ त्यो भाषा शिक्षक आफूले त्यसमा दखल राख्नु पर्यो नि, राखेर सिकाइ गर्नु पर्यो। सम्भवतः अधिकांश 70% प्लस टिचरहरू हाम्रो त्यो लेभलमा त्यो चाहिँ योग्यतामा हुनुहुँदो रहेछ। हुनु भएपछि केहीमा हामीले चाहिँ स्याम्पलिङको रूपमा अलिकति सामग्रीकै विकास गरेर पनि मातृभाषाको चाहिँ क्रियाकलापलाई अगाडि बढाउँदैछौँ भने अधिकांशमा यही भएको व्यवस्थालाई नै हामी सदुपयोग मातृभाषामा गर्ने प्राइमरी लेभलसम्म, त जसको कारणले ऊ चाहिँ उसको सिकाइलाई सहजता प्रदान होस्। एउटा त्यो क्वालिटीसँग यसरी जोडिएर गएको विषय भयो। हजुर
अब भनेपछि तपाईँ तेमाल गाउँपालिकाको यो 76-77मा विनियोजन गरेको बजेटमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
बिल्कुल, यो बजेट चाहिँ अब कस्तो पर्सेन्टको हिसाबले भन्ने हो भने त अलिकति पर्सेन्ट पुगेन भनेर हाम्रो डिमान्ड छँदैछ, तर यो एक्टिभिटी सबै चाहिँ तयार गर्नको निम्ति बोर्डमा चाहिँ लानको निम्ति हामी एकदम इन्भल्भ भएर गरेका छौँ।
किनभने
यो सामाजिक कुरा मैले अघि पनि भने पुरा कहिले पनि हुँदैन, तर यो हाम्रो एक्टिभिटी तयार गर्दा म एकदम बिल्कुल सन्तुष्ट छु र
होइन, मैले यो सब किन तपाईँलाई मैले किन सोधेको भन्दा शिक्षा विभागको प्रमुख तपाईँ आफै हुनुहुन्छ।
हजुर हजुर हजुर
प्रत्येक गाउँपालिका, प्रत्येक वडामा, प्रत्येक विद्यालयमा जुन खर्च पुर्याउनु पर्नेदेखि लिएर भौतिक सामग्रीको हरेक कुराहरू खरिद बिक्रीमादेखि लिएर सबै कुरा तपाईँ आफ्नै योजना र तर्जुमा अनुसार जानुपर्ने भएको हुनाले मैले बजेट सन्तुष्ट छ कि छैन भनेर बुझ्न खोजेँ मैले।
बिल्कुल हो बिल्कुल बिल्कुल सन्तुष्ट। किन सन्तुष्ट भने अरू आसपासको हाम्रो काभ्रे जिल्लाकै अरू पालिकासँग हामी राम्रो बजेटिङ गर्ने पालिका मध्ये पर्दछौँ यो आन्तरिक स्रोतबाट चाहिँ। र अब सशर्तको अनुदान त आफ्नो हिसाबले आइरहेछ, शिक्षकको तलबदेखि लिएर केही गुणस्तर सुधारको निम्ति पनि सशर्तको बजेट हामी कहाँ 9 करोड प्लस छ। त्यो पहिलेको रिचुअल टाइपको बजेट जो छँदैछ र हाम्रो पालिकाकै आफ्नै कार्यक्रम सञ्चालन गर्न र गुणस्तरमा सुधार गर्नको निम्ति यो अहिले भइरहेकोमा हामी चाहिँ धेरै प्रतिशत, अब 100% अहिले हुँदैन, भइरहेकोमा अरू 50% थप गर्ने चाहिँ हाम्रो यो वर्षको बिल्कुल मिनिमम लक्ष्य हो।
छँदैछ।
यो सरसँग बेला बेलामा हामीले चाहिँ यो अन्तर्क्रिया गर्न पाइयोस् र प्रगतिको रिपोर्टिङ, अहिले त अब हामी सुरुको चरणमा छौँ, प्रगतिको रिपोर्टिङ पनि गरिरहने स्थिति बनोस् भन्ने म चाहन्छु।
धन्यवाद। सुरुवातको चरण, पहिलो चरण। धन्यवाद।
हस् हस्, thank you sir, thank you.